रुमलाई चाहिँ धमधमाका धुलाई हान्नेवाला छु। Happy birthday to you mummy, जन्मदिनको धेरै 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 शुभकामना, सधैँ हाँसी खुसी रहनु न त। भरबेटी अङ्कल नि खुसी हुनुहुन्छ, यही काम त्यहाँ बस्ने दाजुले हालिदिनु भयो। यो टिभी अहिले यस्तो मजाले चलेको थियो, अघि दिउँसो हाम्रो यस्तो नराम्रो तालले साथ।
के मनाउने र बर्थडे?
मनाउँछ नि, अर्को वर्ष मनाउने है सबैले। कहिले काहीँ इन्सिडेन्ट्स हुन्छ मान्छेको लाइफमा, कहिले क्यामेरा अन गर्न सक्छु मैले, कहिले सक्दिनँ। सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. आप सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यौँ हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो आप फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। अनि गाइज ब्याकग्राउन्डमा तपाईँहरूले सब खाली खाली देख्नुभयो होला है, अब देख्नुहुन्छ यस्तै। अनि आज चाहिँ मैले चाहिँ गर्न जाँदैछु घर सफा। अनि कतिजनाले भन्नुभएको थियो दिदी हजुरले कसरी घर सफा गर्नुहुन्छ, के गरेर गर्नुहुन्छ त्यो पनि राखिदिनु न भन्नुभएको थियो। अनि त्यो भएर चाहिँ मैले ओके why not, किन काम गरेको पनि राखौँ न त भनेर चाहिँ मैले आज चाहिँ गर्न जाँदैछु। रुमलाई चाहिँ धमधमाका धुलाई हान्नेवाला छु। किन भन्दा चाहिँ गाइज अस्ति नै त्यो माथि हुँदाखेरिको चाहिँ अलिअलि कक्रोचहरू चाहिँ यहाँ पनि आइसकेको छ। अनि कस्तो भन्दाखेरि दिउँसोभरि केही थाहा हुँदैन कक्रोच छ भने, राति जब बत्ती निभाएपछि चाहिँ कक्रोच हिँड्छ। कतिवटा त हामीले माऱ्यौँ, कतिवटा त के गऱ्यौँ। अनि अलिकति अब त्यो भनेको अब अलिकति कपडाहरू काटिदिने यताउति गर्छ नि त। अनि त्यो भएर चाहिँ आज खासमा त्यो मिसनमा छु कक्रोच मार्ने भनेर चाहिँ। अनि त्यस्तो धेरै छैन। अनि मलाई फेरि लास्टै डर लाग्छ कि कक्रोचदेखि, किन हो मलाई किराहरूदेखि चाहिँ अति नै डर लाग्छ लाग्न त। अनि यो कक्रोच देख्ने बित्तिकै मलाई लास्टै त्यो के सिरिङ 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 भयो जस्तो हुन्छ क्या। अनि त्यो भएर चाहिँ आज मैले यो खाटको भित्रभित्रबाट पनि निकाल्नेवाला छु। यो खाट चाहिँ मैले यसरी खाली गरिदिइसकेको छु, जुन कि डसना यहाँ छ। अनि आजदेखि चाहिँ बाबा मम्मी उता सिफ्ट हुँदै हुनुहुन्छ, उतै सुत्नुहुन्छ अरे। अनि मम्मीले भन्नुभएको छ त्यति गर्मी हुँदैन भनेर। अब त्यो त अब बेलुका सुतिसकेपछि नै थाहा हुनेछ। अनि अब यो भाइको बिस्तारा हो भनेर मैले सफा नगर्ने त हुँदैन नि त। I think मेरो बिस्ताराको मुनि पनि छ होला। अनि यसको चाहिँ खास किन भएको भन्दाखेरि चाहिँ यस्तो यो घर र भित्रभित्र चाहिँ अस्ति हामीले नहेरिकन लिएर आएको कि, I mean सफा नगरिकन लिएर आएर यहीँ सफा गरेको। अनि सफा गर्दाखेरि त्यो दिन देखेको थिएन, बट त्यहाँभित्र यति धेरै कि मैले दुईवटा मारिसकेँ, तिनवटा भागिसक्यो, अझै तिनवटा कि चारवटा त्यहाँ अझै छ कि। अनि यस्तो देखि देखि गाइज को बस्छ। अनि त्यो भएर चाहिँ यहीँ घरको हालत चाहिँ यस्तो भएको छ। अनि म चाहिँ एउटा हिसाबले बाबाको वेट पनि गरिरहेको छु, किनकि बाबाले त्यो कक्रोच मार्ने ल्याइदिनु भयो भने चाहिँ अफकोर्स सजिलो पनि हुनेछ भनेर। अनि यताको हालत पनि त्यस्तै छ। अनि यहाँको चाहिँ मैले बेडसिटहरू सब निकालेर चाहिँ धुन गएँ, किन भन्दा चाहिँ धुन न भनेर चाहिँ मैले चाहिँ बेडसिटहरू टोटल्ली धुन लागेको छु। अनि यहाँ ओछ्याएको पनि धुन लागेको छु। अब यहाँ पनि न्यू बेडसिट हालिदिन्छु। अनि यो डसना चाहिँ गाइज यहाँ ठिकै भएको छ, उता चाहिँ पातलो भयो डसना चाहिँ, यहाँ चाहिँ ठिकै भएको छ। अनि मिलाइसकेपछि राम्रो देखिन्छ, नमिलाउँदासम्म यत्तिको देखिन्छ यो बेड चाहिँ। अनि किचनहरू पनि केही पनि गरेको छैन, जस्ट मैले उठेर कक्रोच मार्ने तर्खरमा थिएँ। अनि यसो सोचेँ कि फेरि यहाँ हातले मार्दा त म सक्दिनँ होला जस्तो लाग्यो। अनि आज चाहिँ टन्टरेपुरको घाम लागेको छ गाइज, त्यही भएर अब मैले कपडा धुने मिसनमा म सक्सेस हुन्छु। अनि यहीँ लुगा यसरी धुन बसेको छु। अनि त्यहाँ त्यो के भन्छ अरे गुडिया पनि धुन लागेको, त्यो गुडिया चाहिँ अति फोहोर भएको थियो कि। अनि यहाँ चाहिँ यसरी आएको छ है, के गर्नु, सब्जी घरमै आउँछ, त्यही पनि सब्जी किन्न हामी टाढा टाढा पुग्छौँ। अनि यताको एरियातिर नि यस्तो दामी घरहरू छ। अनि यता पनि यस्तो बवाल भ्यूहरू देखिन्छ। अनि म चाहिँ यसलाई चाहिँ गाइज त्यहाँबाट मम्मीले यहाँ सिफ्ट गरिदिनु भयो चाहिँ, किन भन्दा चाहिँ पहेँलो हुँदै गएर के, त्यो भएर चाहिँ। अनि अब चाहिँ म सरसफाइ गर्छु, मेरो सरसफाइ कार्यक्रम जारी नै छ। अनि अब फर्स्टमा लुगा धुन्छु, अनि लुगा धोएर माथि गएर सुकाउँछु। अनि त्यसपछि बाबा त्यतिन्जेलसम्म त आइपुग्नुहुन्छ। अनि उताको मिसन स्टार्ट गर्छु कक्रोचले पार्ने। अनि अब हेरौँ बाबाले हातले प्लाट प्लाट मार्नुहुन्छ कि अब ल्याउनुहुन्छ थाहा छैन। अनि त्यही नै हो। अब चाहिँ आज चाहिँ भ्लग के गर्छु कसो गर्छु नो आइडिया, अब गर्दै जान्छु, के हुन्छ कसो हुन्छ। हजुरहरू पनि सुरुदेखि अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला। त्यही नै हो, अहिले भेटौँला। मैले न्यू बेडसिट चेन्ज गरेँ, बेडसिट चेन्ज गरेँ यता पनि त्यता पनि। अनि यता पनि सेट भइसक्यो, यता पनि सेट भइसक्यो। अलिकति यो गद्दा बाक्लो भयो बल्ल, किनकि अर्को त सानो खालको नि हालिदिएको नि त, त्यो भएर। अब राजेशको आजदेखि यो बेड।
This is my. अनि यो अब यो सामानहरू चाहिँ उता सिफ्ट गर्नुपर्ने हुन्छ। अनि अझै मिलाएर चाहिँ भ्याएको छैन। टोटल्ली सफा चाहिँ गरेँ, कुना काप्चाबाट फोहोरहरू निकाल्नु पर्ने थियो, यो निकालेर पनि निकालेँ, सबै गरेँ। अनि जस बाबा पनि आएर नुहाइ धुवाइ गर्न लाउनु भएको छ। अनि मैले चाहिँ यहाँ अलिअलि काम बाँकी नै छ नि त अझै, अनि त्यो गर्न बाँकी नै छ। अनि आज चाहिँ मेन भनेको कक्रोच मार्ने कार्यक्रम थियो, त्यसलाई पनि हामीले सिद्धायौँ अलिअलि गरेर। अलिअलि त के भन्नु, त्यही दुई चारवटा दुई चारवटा मात्र माऱ्यौँ, धेरै त भेट्टाएनौँ। कहाँ पुग्यो पुग्यो, भेट्टाएको जति त यसरी हानेर मार्नुपर्ने हुन्छ है गाइज। अब मार्नु हुन्छ हुँदैन त्यो त थाहा भएन, तर गाइज एउटा कुरा के यस्तो सखा पारेछ नि यसले, लुगाहरू त्यस्तै त्यो उस गरेर, अनि त्यो भित्रपट्टि यस्तो त्यो नराम्रो खतहरू बसेको छ नि। अनि अब केही नगरे नबिगारे पो आउन दिँदा नि केही हुन्न, यस्तो यो बिगार्छ नि, त्यो भएर चाहिँ। अनि जे होस् माऱ्यौँ, अलिअलि चाहिँ मार्नुपर्ने थियो कक्रोच स्प्रेले। अनि त्यसपछि चाहिँ बल्ल मिलाएँ मैले यहाँ चाहिँ, यता पनि मिलाएँ, अब उता मिलाउनु छ। सो अब दुइटै कोठा चकाचक गरेपछि भेटौँला है त। मैले रुम चाहिँ फर्स्ट क्लास चकाचक बनाइसकेँ, सब पुसपास गरेर राम्रो गराइसकेँ। अनि यहाँ पछाडि के त्यो बोराहरू थियो नि, त्यो पनि यो खाली भयो बकेट। अनि त्यसपछि चाहिँ बकेटभित्र चाहिँ राखिदिएको छु सबै सामानहरू चाहिँ। अनि यहाँ पनि खाली भयो, यहाँ पनि खाली भयो, यहाँको चाहिँ मैले बाहिर लगेको छु। पङ्खा लगाएर यहाँ मैले सफा गरेँ। अनि तपाईँहरू एक्साइटेड हुनुहुन्छ होला यताको, अब त्यो सफा गरिदिइहाल्नु न, त्यसको धुलो जाँदो रहेछ के। अनि यहाँ पनि सफा गरिदिइसकेँ, न्यू बेडसिट चट्ट लाएर न्यू बेडसिट तन्ना उस भएर। अनि यहाँ चाहिँ यस्तो देखिरहेको छ, अब यो नयाँ भएर चाहिँ अलिकति तन्ना बसेन, त्यो भएर चाहिँ मैले अलिकति कोसिस चाहिँ गरेँ बसाउने चाहिँ, तर यत्तिको बस्यो। अनि यहाँ चाहिँ चट्ट भइसक्यो। अनि यताभरि यो टेबलै टेबल छ। अब बाबाको काम चाहिँ यो पङ्खा निकालेर सफा गर्ने काम चाहिँ बाबाको हो। तर कहाँ जानुभयो? Where going father? Mummy चाहिँ माथि लुगा उठाउन जानुभएको छ गाइज। अब लुगा पनि धोएको उठाउनु पऱ्यो नि त। अनि म पनि अब नुहाइ धुवाइ गर्छु, सरसफाइ गर्छु। जा किचनमा अलग्ग टेकेर गएर बसेर हेर, यहीँ बसेर हेर्छस्, हेर हेर, यसरी बसेर खेल्नु नि केही पनि होइन। अनि हाम्रो बाबा र मम्मी नै माथि आयो नि क्या, मलाई त्यस्तै लाग्यो कि। गाइज मैले भन्थेँ नि हरेक घरमा हुन्छ भनेर, यहाँ पनि छ। अनि चट्ट यहाँबाट चाहिँ यत्तिकै देखिन्छ हाम्रो बाल्कनी चाहिँ गाइज, देख्न सक्नुहुन्छ। यसरी चढ्दै हुनुहुन्छ। यता पनि कस्तो राम्रो भेन्टाहरू फलेको है, कस्तो राम्रो। अनि हाम्रो हस्तबहादुर सर चाहिँ टुर हान्दै हुनुहुन्छ कि, यत्रो वर्ष भइसक्यो, यति दिन भइसक्यो टुर नहान्नु भएको, बाबाले चाहिँ टुर हान्दै हुनुहुन्छ। यस्तो बवाल ठाउँ कहाँ देख्न पाइन्छ गाइज, हेर्नु त यहाँबाट नजारा। I love this नजारा, ब्युटिफुल नजारा। यो बाङ्गे भएको रहेछ कि नभए त ठिकै भएछ है। मम्मी चाहिँ यता हुनुहुन्छ। Hello मम्मी।
दुःख छ। हेलो।
हेलो बाबा।
हेलो।
यो के को दुःख हो र? त्यो सिँढीमा त चढ्न दुःख हो। अब यस्तो हो नि त, सबै चिज त मिलेको त कहाँ हुन्छ त। कान्छो छोरालाई नुहाइदिएको नि त, कान्छो छोरा त मसँग बस्छ, त्यही भएर म जस्तो त्यसलाई नि सफा गराउनु पर्छ भनेर चाहिँ
यति छ नै लुगा अहिले उठाउने पर्ने छ, पानी पर्नु लाग्यो।
मैले चाहिँ अब मेरो काम नुहाउने धुवाउने कति बाँकी नै छ, के मलाई काम गराएर माझ्नु भयो त नि। अनि कान्छो छोरालाई पनि धोइदिएँ। बाबाको कान्छो छोरा चाहिँ सिफ्ट भयो, किनकि कान्छो छोरालाई चाहिँ झुन्डाउन मिले छैन र झुन्डा छैन। मैले ठुल्ठुलो बुढीहरू त सब झुन्डाइदिएँ। यो घर हेर्नु न बाबा कस्तो राम्रो है, यो घर के, यो घर है यस्तो राम्रो के गाइज हेर्नु न। मलाई हो यो चाहिँ मन परेको के, ए काठको भन्थेँ म त, फलामै ठिकै छ। हाम्रो घरबाट पनि यत्तिको नजारा देखिन्छ, मलाई यत्तिको नजारा देखिने ठाउँ पनि मनपर्छ।
चिसो आएको यो कारण चिसो आउने भनेको यो घर सर्यो नि त दुईवटा घर,
त्यही भएर हाम्रो किचनमा चाहिँ अलिअलि चिसो आउँछ। अनि राधा दिदीलाई चाहिँ गाह्रो यही छ गाइज, धेरै लुगा धोराएर राधा दिदीले सुकाउन सक्नुहुन्न। हालिदिनु न त, घरबेटी अङ्कल नि खुसी हुनुहुन्छ, यही काम त्यहाँ बस्ने दाजुले हालिदिनु भएछ भनेर। के गर्छ विचार? हालिदिनु है, ल ल, हामीलाई नि सजिलो हुन्छ।
पठाइन्छ भनेछ।
कसले पठाइन्छ भने अरे?
खै एउटाले पठाइन्छ भने चाहिँ।
हो 2 करोड? राम राम, मलाई पनि दिनु है फोन किन्न, 1-1.5 लाख 17 प्रो म्याक्स किन्नलाई दिनु न है।
भइहाल्छ।
हुँदैन र?
हुन्छ।
हुन्छ गाइज, ल मलाई बाबाले 17 प्रो म्याक्स किनिदिने रे, जुन चलाइरहेको 13लाई चाहिँ मैले बल्ल पाउँछु, कहिले पाउँछु थाहा होइन। बाबाले 17 प्रो म्याक्स अर्को जन्ममा दिलाइदिनुहुन्छ, मलाई थाहा छ। तर गाइज अब चाहिँ प्राइस घट्छ, 18 लन्च हुन लागेको छ नि त, 17को प्राइस घट्छ होप भनेको छु। त्यतिन्जेलसम्म मैले किन्ने जेलसम्म घट्यो भने म 17 प्रो म्याक्स किनिहाल्छु कि बाबा। अब 18 लन्च भएपछि घट्छ होइन प्राइस?
गरिसक्यो।
घट्यो त्यही पनि 2 लाख त भेटेकै छ नि त। अनि यो चाहिँ हाम्रो कोठामा थियो, यसरी निकाल्नु जाम त हिँड्नु किनिदिनु त एकदम।
फेरि च्यातिएकै हल्दी हुन्छ।
अनि सुक्यो यो
यो त सुकेन।
यसलाई भने यो चाहिँ मेरो अब मेरोतिर हाल्नुपर्ने हुन्छ गाइज। अब यहाँ एउटा उस ल्याएर हाल्नुपर्ने हो कि यस्तो यो पुस्ने कुरा कार्पेटहरू। सो घर चाहिँ चकाचक भइसक्यो। अब घर सँगसँगै म पनि चकाचक हुनु पऱ्यो, राम्री हुनु पऱ्यो।
ल पटाएर घरमा हालिहाल्ने ल।
राम्री त त्यस्तै हो। यतापट्टि राखिदिनु त, उहीँ त्यहाँ राखिदिइहाल्नु।
कहाँ?
अनि मैले चाहिँ यहाँ चाहिँ यो चाहिँ यस्तो तन्नाहरू चाहिँ यहाँ राख्ने गरेको छु मेरो ठाउँमा चाहिँ। अब मेरो अलिकति स्पेस खाली भयो नि त, स्पेस खाली भयो नि त।
यो तन्ना त अरू पोछा बनाए हुन्छ।
अनि त्यो भएर चाहिँ मैले यहाँ गराउँदैछु गाइज, त्यही भएर चट्ट लाएर। अनि फेरि क्यामेरा पायो भने जाने अड्काइदिन्छु कि, बुझ्नु भएन। अनि बिहान मैले धोएको यतिन्जेलसम्म सबै सुकेछ। अब घरको काम पनि भ्याइयो।
एउटा त्यो जाली जस्तो थियो नि, त्योमा राखे हुन्थ्यो।
ल ल तपाईँको काम त त्यो पखा सफा गरिदिने हो।
खोइ मेरो झोला
झोला त उतापट्टिको पछाडि हो। बिहान बाई चान्स कसैले ढोका खोल्दैन भने झ्याउ हुन्छ नि त। बाई चान्स मैले त होइन, भाइले चाहिँ ढोका खोल्दैन भने झ्याउ हुन्छ नि त, त्यो भएर सुकिसक्यो के।
सुकेको रहेन त्यहाँ।
सो गाइज त्यही नै हो। अब चाहिँ म खानासाना खान्छु, नुहाइ धुवाइ गर्छु अनि अहिले भेट। अब धोइधाइ कार्यक्रम सुरु भयो, बाबाले पङ्खा धुँदै हुनुहुन्छ गाइज।
यो कुची
अब बाबाको काम भनेको त्यहाँ बसेर ख्वार्च खुर्च खोलेर सफा गर्ने काम हो बाबाको।
होइन, यो कुची फेरि उड्न सक्छ।
अब चट्ट लाएर शनिबार छुट्टी भएको बाबालाई घरिघरि फाइदा हो, घरिघरि बेफाइदा हो। के फाइदा हो? घर बस्न पाउनुहुन्छ, रेस्ट पाउनुहुन्छ, फाइदा हो, बेफाइदा हो यसरी काम गर्नु। सो अनि आज चाहिँ बाबा र मम्मी now shifting here. आजदेखिको चाहिँ उहाँहरूको बसाइ यता हुनेछ गाइस, सुतसुताइ यता बाबा र मम्मी न सुत्नुहुन्छ।
पानी रहन्छ भाइ, म त लाउनु पर्ने हो। केले नुहाउँछस् त अब?
अहिले म नुहाउने बेलासम्म पानी त आइहाल्छ नि, अफकोर्स मलाई थाहा छ पानीले मलाई घात गर्दैन गाइस। त्यही भएर अब बाबाले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ, म चाहिँ खाना खानु पर्यो। अब म 5 मिनट पनि बस्न सक्दिनँ खाना नखाइकन,
त्यो रित्तो बोतल त नराख्न क्यारेको।
त्यो भएर म खाना खान्छु। रित्तो होइन पानी हो।
हेर यहाँ पनि एउटा केही ओछ्याउन पर्छ।
सो गाइज बाबाले चाहिँ बसेर खोलखाल गरिसक्नुभयो। यस्तो फोहोर छ त्यहाँ त, यस्तो फोहोर थियो कि यहाँ त कस्तो आनन्दको हावा आउँछ पङ्खाले। अब बाबाहरूले के गर्नुहुन्छ त बेलुका? हेरौँ बिस्तारै के सोच्दैछौँ हामी चाहिँ, अहिले भेटौँ। अनि मैले चाहिँ घरको कामहरू भ्याएर नुहाइ धुवाइ गरेर आफू चटीचट्ट भएर आज म लेट लेटै गएको थिएँ। अनि यहाँ देख्न सक्नुहुन्छ बल्ल राम्रै सुके छैन अझै, ए पछाडि सुकेकै नरहेछ, तर मजाले सुक्यो गाइज आज।
एक्लै गएको
अनि तपाईँहरूलाई थाहा यो टिभी अहिले यस्तो मजाले चलेको थियो, अघि दिउँसो हाम्रो यस्तो नराम्रो तालले सातो लग्यो जिन्दगीको गोरेटोमा, कहिले त्यो फुर्र आगो बलेको नदेखेको, आज त गयो ज्यानले गयो। मैले उति बेलै बाबालाई फोन गरेर भनेको थिएँ कि बाबा यहाँ यस्तो भयो, ए यस्तो भयो है भनेर।
दुईवटा चिज एकैमा जोड्छिस् अन्त।
आज धन्नै
कहिले त्यस्तो गर्नु हुँदैन। अन्त दङ परे आज त्यस्तो हुँदो रहेछ।
के जोडेछ दुइटा?
यस्तो भएको के तपाईँलाई इन्सिडेन्ट त हुन्छ होइन, यहाँ सफा गरेँ होइन, अनि सफा गर्दा गर्दा बत्ती गयो के, अनि बत्ती गयो, यो मैले थुत्न बिर्सिएँ कि, झुटै नबोली भन्न पर्दा यो थुत्न बिर्सेँ होइन।
खुट्टा पुछेर धोएर आइज।
अनि यो थुत्न बिर्सिसकेपछि के भएछ, के भन्छ अरे, अनि ट्याक्क बत्ती आइदियो फेरि थुत्छु भन्दा भन्दा बत्ती आइदियो। बत्ती आउने बित्तिकै त यहाँ यस्तो यस्तोबाट निस्केको के धुवा। जान चाहिँ भित्रको गह बाबा, झुट बोल्न हुँदैन, यो जान चाहिँ गह कति दिन हो गाइस। अनि यस्तो नमजाले आगो बलेको होइन, धुवा पुत्ताको के पुत्त धुवा पुत्ताउँछ नि, त्यसरी पुत्ताको। आज त गयो मेरो जिन्दगीको गोरेटो, गयो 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 भनेको।
मैले बिस्कुट बनाउनु अरे हामी केही।
नयाँ घरमा आएदेखिबाट सबै राम्रो भइरहेको थियो, धन्न यो ब्राम्म पड्केको भए त के लाउँथ्यो होला है। मैले त त्यतिसम्म सोच्न भ्याएर मलाई जेसुको होस् मतलब छैन भनेर यहाँको तार सार यो सब सब निकालेको थिएँ कि मैले त्यतिसम्म गरेको हो गाइस। आज चाहिँ मलाई डर लागेर खै त्यो यसको माथि ओछ्याउने किन त्यो पनि हत्ता न पत्ता, त्यो पनि बाबा केही नभएको कि फेरि एकछिनसम्म चाहिँ त्यो पनि थियो।
त्यो नउठा।
मैले हत्ता न पत्ता यो बक्सहरू निकाल्ने कोसिस गरेँ अनि त्यो पनि बन्द गरेको हो कि भाइ।
त्यो फुत्ने हो क्या पहिला सुरु।
त यहाँ यो सेटर बक्स समातेर बसिरहेको थियो ऊ फेरि यसो गरेर, सेटर बक्स मात्र हो यो मात्रै यसरी समातेर बसेको थियो।
फुकेपछि त्यो रातमा आएर
अनि पछि तैँले फुकेस् नि त, मैले यहाँ बन्द गर्नुपर्ने त सबै बन्द गरेँ नि त, ठुलो कुरा गर्दो रहेछ गाइज।
किन गरेको नि? पाकेकै छैन।
अब चाहिँ आज चाहिँ हामी यो कोठामा चाहिँ मलाई चाहिँ डर लाग्दैन, पहिला त्यहाँ चाहिँ डर लाग्थ्यो एक्लै सुत्न भनेपछि, यहाँ चाहिँ मलाई लाग्दैन डर, किनकि यहाँ कोही पनि आउँदैन। अहिले 10 बजेपछि यहाँ बन्द हुन्छ। अनि आज यताको आन्टी पनि हुनुहुन्न, भाइ पनि छैनन्, किनकि अलिकति भाइ र आन्टी भएको भए पनि अलिकति सजिलो हुन्थ्यो। तर यहाँ माथि एकजना दिदी मात्र हुनुहुन्छ। अनि यो रुममा हामी मात्र भइहाल्यौँ। अनि त्यसपछि गाइज यहाँ चाहिँ के झुट्टै नबोली भन्नुपर्दा बस्न एकदमै आराम, यस्तो रमाइलो छ नि। मलाई त्यो हुन्छ नि त अब पहिलाको घरमा अलिकति अब ए मान्छेहरू धेरै हुनुहुन्थ्यो, त्यही माथि झ्याउ झुौँ हल्ला बढी हुन्थ्यो नि त, यहाँ चाहिँ त्यस्तो छैन गाइज। अनि त्यो भएर चाहिँ अनि आज चाहिँ मैले भ्लग गराउँदा गराउँदा कस्तो के दिउँसो त्यो पनि गराउँछु भन्थेँ गाइज, तर आफूलाई के लाइफमा कस्तो त्यो हुन्छ नि त, मलाई यस्तो डर लाग्यो कि त्यो सिचुएसनमा मलाई त केही पनि नसोचेको कि पछि बल्ल म त्यो बाथरुम नुहाउन गएपछि अनि बल्ल त्यस्तो सोचाएको कि भ्लग गर्नुपर्ने रहेछ भन्ने भएको थियो। तर गाइज आज चाहिँ I think त्यस्तो आगो नबले पनि त्यस्तरी पुत्ते थियो, मलाई त्यस्तो डर लागेको थियो। बट I think केही पनि भएन टिभीलाई चाहिँ, अहिले चाहिँ फिट एन्ड फाइन देखिहाल्नुभयो तपाईँहरूले टिभी। तर बिहान चाहिँ मेरो सातो पुत्लो उडेको थियो। अनि एकछिन त म त डराएँ है, अनि नुहाइ धुवाइ गरेँ, अनि तल गएँ, अनि बाबालाई उति बेलै फोन गरेँ कि बाबा यस्तो यस्तो भयो भनेर। अनि पछि फेरि बाबालाई आएर चलाउनु भयो, चल्यो भन्नुभयो। I think मैले एकैचोटि प्लग जोडेको भएर पनि होला, अब त्यो भएको भएर कारणले गर्दा पनि होला, अब केही नै छैन, इग्नोर त्यो कुरालाई चाहिँ। अब कहिलेकाहीँ इन्सिडेन्ट्स हुन्छ मान्छेको लाइफमा, कहिले क्यामेरा अन गर्न सक्छु मैले, कहिले सक्दिनँ। तर मलाई चाहिँ गाइस सिरियसली भन्नुपर्दा जे चिज त्यो हुन्छ नि त, अब त्यस्तो भयो मलाई क्यामेरा अन गर्ने दिमागमै आउँदैन कि। हुन त मैले गराएको भए एउटा त्यो हुन्थ्यो नि त, अब पार्ट हुन्थ्यो नि त गराएको भए, तर त्यो माइन्डमै नआएको कि मेरो चाहिँ आज सातो गएको थियो। अनि यहाँ बेलुकाको डिनर चाहिँ रेडी भइसक्यो गाइस, मासु यहाँ देख्न सक्नुहुन्छ, मासु मासु। अनि यहाँ चाहिँ मम्मीले भोलिको लागि दुध पनि ल्याउनु भएको छ। अनि यहाँ चाहिँ यो तपाईँहरूले मासुको झोल सोच्नुभयो होला है, होइन यो मासुको झोल, यो मासुको के हो भन्दा, आहा गाइज हामी घर नभएको त यस्तो यस्तो ल्याएछन् बहिनी, यस्तो यस्तो ल्याएछन् बहिनी। वा भोलि त पार्टी हुनेवाला छ, party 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 party. मम्मीले मलाई अस्ति भन्थ्यो कि कस्तो खानु मन लागेको छ भनेर। अनि आज बाबाको पनि छुट्टी थियो, अब भोलि त बाबा अफकोर्स काममा गइहाल्नुहुनेछ। अघि बुढाबुढी गएर सब्जी लिएर आएछन्। यहाँ डल्ले खुर्सानी जता नामको छ, अनि यहाँ बेड पनि मिलिरहेको छ। अब बाबा मम्मी आज चाहिँ कसरी एडजस्ट गरेर बस्नुहुन्छ। अब गाइज एक दिन चाहिँ मैले क्युएनए पनि गर्छु, त्यसको लागि चाहिँ म छिटै नै पोस्ट राख्ने नै छु, किनकि I think मलाई चाहिँ केही कुराहरूको रिप्लाई दिनु मन लागेको थियो। उहाँहरूले राम्रो कमेन्ट गर्नुभएको थियो, तर मलाई पनि केही बोल्नु छ, त्यो भएर चाहिँ कुनै दिन मैले पोस्ट राख्छु, राखिहालेँ भने, तर मलाई फेरि बोल्नु मन लागेन भने फेरि म बोल्दिनँ, किनकि मलाई कस्तो हुन्छ भने माइन्डमा त्यो कुरालाई धेरै बोलिरह्यो भने यताबाट पनि दिइरहन्छ, उताबाट पनि रिप्लाई आइरहन्छ, त्योभन्दा बेटर बरु नबोल्नु जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यो भएर म खासै अब केही कुराहरूमा चाहिँ बढी बोल्दिनँ भनौँ न, जस्ट लिमिटेड कुरामा। अनि सबैजना बाहिर यसरी बस्नु भएको छ, उहाँहरू चाहिँ लाइट बाल्दै हुनुहुन्छ। अनि लुक एट the view. अनि अब चाहिँ म लुगा चेन्ज गर्छु। यता चाहिँ सबैजनाको पार्टी भइरहेको छ, देख्न सक्नुहुन्छ। यता चाहिँ सबैजनाको, म उहाँहरूलाई हेलो गर्न लगाउँछु। हेलो मम्मी, आजदेखि उता हो, पङ्खा छैन भन्नुहुन्थ्यो। बाबा बाई, यहीँसम्म थियो हाम्रो यात्रा। न्यू होममा बाबा सिफ्ट, बाबा सिफ्ट। अब भाइ र मेरो राज्य हो यहाँ चाहिँ।
राति गर्मी भयो भने कोको मन्त्र बोकेर आएर यहीँ सुत्ने।
ओके आउनु, मैले भने नि जबसम्म पङ्खा ल्याउँदैनौँ तबसम्म यहीँ एडजस्ट गरेर सुतौँ।
यहाँनिर
मैले एउटा न एउटा केही उपाय लाउँछु भनेको छु त तपाईँहरू नमानेर अब उतै सुत्छु भनेदेखि मैले बिस्तारै लगाइदिएँ। यसमा मेरो गल्ती छ त गाइज? छैन नि त। मैले केही न केही जुगाड लाउँछु गाइज। मसँग म पैसा अहिले गाइज तपाईँहरूले सोच्नुहुन्छ हामीसँग पैसा भएर यहाँ बाबाले र मैले गरिरहेको छौँ, जति सक्ने बाबाले गरिरहनु भएको छ, जति सक्ने मैले गरिरहेको छु।
गर्मीमा घरमा त त्यस्तो पाकिनु भन्दा गर्मीमा पाकिनु हुँदो रहेछ।
यसको मतलब यो होइन कि मैले उस नगर्ने।
अहिले एकछिन हो कि शीतल, यो त यहाँ पङ्खा गर्ने भने।
अहिले एकछिन हो बाबालाई चाहिँ
त्यसो त हामी पनि पङ्खा अफ गरौँ है।
ला गर्छस् त पङ्खा अफ, मतिर मात्र पार्छु नि, किन पङ्खा अफ गर्छु नि म त तँलाई।
अरूभन्दा नि यो खुट्टाको खोलहरू सुटाएर हेरी यहाँ एउटा केही ओछ्याउन पर्यो के।
कहाँ
गाई चाहिँ मेरो खाटो
खुट्टाको यो राजुले पनि त्यस्तै जान्छ खुट्टा सुटाएर लुइदिनु नि।
यहाँ त्यो के एउटा बाबा त्यो त्यो उस जस्तो हुन्छ नि, हो त्यो ल्याउनु पर्ला है।
त्यही हाम्रो बिछाइदिउँ के।
सो गाइस त्यही नै हो। अब चाहिँ म लुगा चेन्ज गर्छु अनि अहिले भेटौँला है त। अनि मैले चाहिँ ड्रेस चेन्ज गरेँ अनि मैले चाहिँ यो नाइटी निकालेर लगाइदिएँ गाइस। किन भन्दा चाहिँ यो नाइटी चाहिँ के मैले यसो म कहिले अब कतै बाहिर हिँड्दाखेरि अब ट्राभलहरू गर्दाखेरि नाइटी सजिलो हुन्छ नि त होइन। अब यहाँ घर बस्दा त अब सुरुवालहरू पनि लगाइन्छ, अनि अब बाहिर हिँड्दाखेरि यसो नाइटी सजिलो हुन्छ भनेर अस्ति नै लिएको थिएँ नि त मैले, लगाउनु त धेरैचोटि लगाइसक्यो नाइटी मैले। अनि यसरी घर बस्दा चाहिँ लगाएको थिइनँ क्या। अनि एकचोटि म बाहिर गएर आएँ, काठमाडौँ गएर आएँ, अनि आएर धोएँ होइन मैले यो नाइटी, अनि कलर सरेर सबै यस्तो भएछ के गाइज। म तपाईँहरूलाई देखाउँछु है, कलर सरेर यस्तो भएछ कि निलो भएको के हो नाइटी, सेतो हुने ठाउँमा निलो भएछ। यो नाइटी मैले यस्तो मन परेर किनेको थिएँ, मलाई एक नजरमा साँच्ची मन परेको थियो अनि त्यो भएर किनेको थिएँ, बट यसरी कलर गइदियो। तर मान्छेले भन्छ नि है, मन परेको चिज धेरै लाउन पाइँदैन, मन परेको चिज धेरै आफ्नो साथमा हुँदैन। That is true. मलाई बल्ल लाग्दैछ, मलाई बल्ल लाग्दै थियो होइन, मलाई पहिल्यैदेखि लागेको थियो, तर साँचो है, आफूले चाहेको मान्छे आफूसँग सँगै भइँदैन। अनि अब यो ड्रेसहरूमा पनि क्या आफूलाई धेरै मन परेको छ भने त्यो ड्रेस कि फाड्छ कि के हुन्छ कि यस्तै इन्सिडेन्ट्स हुन्छ तपाईँहरूको पनि मेरो जस्तै, जुन कि मेरो भइरहेको छ यस्तो इन्सिडेन्ट्स। त्यही नै हो गाइज, इग्नोर यस्ता कुराहरूलाई।
त्यही हो गाइस,
मैले कहिलेकाहीँ फेरि सिरियस कुरा पनि गर्छु के, अनि के भन्छ अरे। अनि आज चाहिँ नित्यको भ्लग कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएको छैन, हेर्नु भएकोहरूले चाहिँ हेरिसक्नु भयो होला।
नहेर्नु होला।
अनि जस मैले हिजो नित्यलाई खतरा प्र्याङ्क गरेको थिएँ। अब त्यहाँ कमेन्ट हेऱ्यो भने त, कमेन्टको रिप्लाई दियो भने त भगवान् जिन्दगीमा पनि बोली नसाध्दै छ कमेन्ट चाहिँ। अब त्यस्तो नराम्रो होइन कि, तर अब के सोचेर कसो सोचेर भन्नुभएको छ थाहा छैन मलाई चाहिँ।
कति छ?
अनि त्यो भएर चाहिँ अनि सो गाइज त्यही नै हो। अब चाहिँ म खानासाना खान्छु, अनि खानासाना खाएर यताउति गरेर अनि अहिले फेरि नेक्स्ट डे, अनि आज चाहिँ नेक्स्ट डे भइसक्यो। अनि हिजो राति चाहिँ अलिकति गाह्रै भयो गाइज, मलाई घाँटी अझ पनि बोल्न गाह्रो भइरहेको छ। अनि तर भ्लग त भ्याउनु पऱ्यो नि त, हिजो गराएको भ्लग त आधी मात्र भएको छ, अनि त्यो भएर पुऱ्याउनु पऱ्यो भनेर चाहिँ म खास बोलिरहेको छु। तर यस्तो गाह्रो भएको छ नि, घाँटीबाट अलिअलि गाह्रो थुक्निला भइरह, अनि अलिअलि फेरि त्यो रुगाले लास्टै गराएको छ। अनि गाइज आज मम्मीको बर्थडे रहेछ, तर जहिले मलाई यस्तै इन्सिडेन्ट्स हुन्छ, जहिले मैले बिर्सिन्छु, कहिले बाबाको बर्थडे बिर्सिन्छु, कहिले मम्मीको बर्थडे बिर्सिन्छु, कहिले एनिभर्सरी नै बिर्सिन्छु। भगवान् मेरो जिन्दगीमा यस्तो हुन्छ नि, कहिले के उसै हुँदैन कि। अनि अब तपाईँहरूले योभन्दा अगाडिको भ्लगहरू हेर्नुभयो भने चाहिँ हाम्रो बाबाको बर्थडे पनि मनाइदिएको थिएनौँ, अनि बाबाले चाहिँ नमनाउने भनेर चाहिँ खास मनाएको थिएनौँ। अब मम्मीको पनि मनाउँदैनौँ योपालि बर्थडे चाहिँ। अब अर्को वर्ष चाहिँ सबैजनाको बर्थडे एकैचोटि मनाइदिन्छु म चाहिँ। योपालि चाहिँ अब यस्तै यस्तै भयो, त्यो भएर। अनि मम्मीलाई थाहा छैन है, त्यो पनि थाहा छैन मलाई चाहिँ। अनि अघि फेसबुक हेर्दै गएको थिएँ, अनि त्यो पहिलाको पुरानो त्यो उस आउँछ नि त, अनि त्यसपछि सबैमा पोस्ट गरेँ। अनि त्यही नै हो, happy birthday to you mummy, जन्मदिनको धेरै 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 शुभकामना। सधैँ हाँसी खुसी रहनु, त्यो मुहारमा सधैँ हाँसो देख्न पाऊँ, अनि कहिल्यै दुःख भएको देख्न नपरोस्। अनि तपाईँको छोरी सधैँभरि तपाईँको लागि साथ दिनको लागि सधैँ हुनेछ। आगामी दिनहरूमा पनि तपाईँहरूको शिर ठाडो पारेर हिँडाउने छु। कुनै दिन नराम्रो काम गरेर, कुनै दिन नराम्रो उस गरेर चाहिँ तपाईँहरूको शिर झुकाउने छैन। सधैँभरि राम्रो काम गरेर तपाईँहरूको शिर उच्चा गराउने छु। अहिलेसम्म होप गराइरहेको छु होला, आगामी दिनहरूमा पनि गराइरहन्छु। अनि त्यही नै हो, happy birthday to you mummy. अनि तिमीलाई थाहा कि नै त्यो पनि थाहा छैन, राजेशलाई त थाहा रहेछ, हाँ हो र भन्दै थियो।
एकछिन त्यहाँ अंकिता गरेर आउनु पर्यो।
मम्मी आज के हो थाहा?
के हो नि र?
Happy birthday to you.
हिमालले भनिसके।
ए गाइज मेरो पोस्ट देखेर भनिसकेछन् लास्ट, अब मै ढिलो भएछु।
काट्यो। मम्मी पार्टी खुवाउने होला नि भन्थे।
अनि मम्मीले आज पार्टी खुवाउने रे कि गाइज बिचरा।
पार्टी खुवाउने
तर योपालि चाहिँ हामीलाई अलिकति मनीको टाइट टाइट नै छ। अब बाबाको बर्थडे मनाइँदैन, मम्मीको बर्थडे पनि अब मनी टाइट टाइट छ।
गाह्रो छ हामीलाई, मनाउन हामी बुढा कुनी के मनाउने र बर्थडे मनाउनेले मनाउनु पर्दैन।
अनि त्यो भएर चाहिँ मनाउँछन् नि, अर्को वर्ष मनाउने है सबैले। म अर्को वर्ष यत्रो यत्रो पैसा बिट्टो पार्छु र ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना। बिहानदेखि भन्छु भनेर मान्छे हराएर घाँटी दुखेर बोल्न पनि भएन, यस्तो भए।
तँ सुत्न ठिकै हुन्छ, मलाई काम गर्दा ठिकै हुन्छ।
हिजो राति कसले गरेको 12-1 बजेसम्म घरि यताबाट जान्छन् अनि पढ्थे सल दे त भन्छन्, अनि फेरि यता आउँछन्, फेरि पढ्थे त्यो दे त भन्छन्।
के
अनि गाइस 12-1 बजेसम्म, 1 बजेसम्म गाइस हिजो यता सुत्नु भएको,
बिचरा त्यो बाबालाई पसिना आएको देख्दा त म त ऊ त्यो टन्नै खत्तम भएको पुरै त्यो के ऊ बसेको
अनि बाबाहरू र मम्मी यता सुत्नु भएको, तर पङ्खाले चाहिँ अति गर्मी भएर राति 12-1 बजे चाहिँ मम्मीहरू उता सिफ्ट हुनुभएको गाइज।
गर्मी
मैले भनेको थिएँ कि पहिले गर्मी हुन्छ, लास्टै गाह्रो हुन्छ भनेर, अनि यहाँ पङ्खा नल्याउन्जेलसम्म त त्यही हो गाइज।
सुत्नु सकिन्न यहाँ त,
अब भनिहालेँ नि त तपाईँहरूलाई, त्यो भएर। अनि अब चाहिँ यहाँ चाहिँ पङ्खाहरू ल्याउनु पर्ने छ, तर अलिकति टाइट।
यहाँ सुत्न सकिँदैन गर्मीमा। अनि यहाँ भाँडा निठा त हुन्न कि किचना त हुन्न, मच्छर पनि लाउँछ यहाँ।
राति भाँडा कसले धुन्छ र?
हुनु हुन्न, म त यहीँ सुत्ने भने थिएँ, मच्छरले गर्दा सुत्छु।
ल mummy happy birthday to you, thank you भन्नु न, धन्यवाद भन्नु न।
Thank you.
भाइले भन्दैनस्?
भन्छ
भन्छ त्यसले त, त्यो त भनिहाल्यो भन्छ।
भन्छ कि ल मै मात्र लेट भएछु नि त। अनि त्यो भएर अनि अब यो त यहाँ त लु यसरी सामान त मिलाइरहनु पऱ्यो नि त। त्यही पनि अब बा मम्मी एक दुई दिन चाहिँ उतै सिफ्ट गर्नु, यतै सुत्नुहुन्छ, किनकि यता लास्टै गर्मी हुन्छ गाइस, झुटै नबोली भन्नुपर्दा, किनकि बेलुकामा तपाईँहरूलाई नि थाहा नै छ, बेलुकामा चाहिँ अलिकति बढी टिन तात्छ, त्यो भएर चाहिँ। अनि अब फेरि कतिजनाले भन्नु होला अब बर्थडे पनि किन नमनाइदिएको भनेर। अनि गाइज आफ्नो इच्छा हुनुपर्छ, आफ्नो रहर हुनुपर्छ। अब योपालि सिरियसली भन्नुपर्दा मलाई साँच्चै नै भन्दाखेरि बर्थडे मनाऊँ जस्तो पनि भएको थिएन। बाबाले चाहिँ ठिक छ मना न त भनेर इन टाइममा गाइज कति बेला डिसाइड भएको भन्दाखेरि बिबीमा मनाउने पनि 4 बजेतिर 3 बजीतिर डिसाइड भएको क्या। अनि अब सबैजना घरकै मेम्बर हुनुहुन्थ्यो, अब त्यस्तो बाहिरको कोही पनि हुनुहुन्थेन नि त। अनि सबैलाई फोन गरेर यति बजे आउनु है भनेर त्यस्तो गरेको। अनि भाइको बर्थडे पनि गऱ्यौँ हामीले,
त्यो लुगा उठाउनु
भाइको बर्थडे गऱ्यौँ र
लुगा त्यो माथिको लुगा उठाए अहिले।
गरेनौँ त। ए कहाँ
मेरा पनि छन् अहिले, चिम्टीले ट्याक्कै सबै सर्लक्कै ल्याएर कोही यहाँभित्र हाल्दै म त्यता गएर आउँछु।
ल। अनि यहाँ आउनु नि त, अब सबैजनाले तपाईँलाई विस गर्नुहुन्छ नि त, टिकटकमा पनि गर्नुभएको छ, सबैजनालाई thank you so much भनिदिनु न त। यता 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 आएर कि यहाँ पछाडि हो, यहाँ आएर ल भन्नु सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much.
सबैजनालाई thank you, thank you so much सबैजनालाई, युट्युब फ्यामिलीहरूलाई।
ल हस्, thank you. तपाईँ जानुहोस्, तपाईँ धेरै बोलिदिनु भयो। अनि गाइज जे होस् अब सिकाउँदैछु मम्मीहरूलाई पनि मैले बोल्न, तर बोल्नुहुन्छ गाइज। मेरो ब्याक सपोर्टमा अफकोर्स सधैँ मेरो फ्यामिली नै हुनेछन्। अनि अब त्यो भएर अब फेरि कमेन्टहरूमा कति धेरै अब कुराहरू कुदिरहेको थियो, अनि तिमीले पनि गर्न सक्छौ, तिमीले पनि अर्निङ गरिरहेको छौ। गाइस यस्तो हुन्छ कि अब अर्निङ गरिरहेको छु अहिलेको टाइममा तपाईँहरूलाई पनि थाहा नै छ। अलि महिना अगाडि चाहिँ मैले लापरवाहीले भ्लगहरू हाल्थेँ, लापरवाहीले गर्थेँ। अनि अब चाहिँ मलाई चाहिँ यहाँ सिफ्ट भइसकेपछि चाहिँ अब अलिकति गर्नुपर्छ भन्ने चाहिँ भएको छ। किन भन्दा पछि आफूलाई रियलाइज हुँदो रहेछ कि जे चिज पनि अलिकति केही गरिसकेपछि या केही भइसकेपछि बल्ल त्यो रियलाइज हुँदो रहेछ। अनि अलिकति लेट रियलाइज भयो। अनि त्यही नै हो, अहिले चाहिँ अब भ्लग पनि अब डेली गर्छु। डेली भन्दा पनि त गाइस तपाईँहरू झुक्किनु हुँदो रहेछ, मैले डेली भ्लग चाहिँ कहिले पनि हाल्दिनँ। मैले स्टार्टिङ पोइन्टदेखि नै एक दिन बिराएर हाल्छु। त्यो भएर चाहिँ तपाईँहरू नझुक्किनु होला, मैले एक दिन बिराएर नै हाल्छु भ्लग चाहिँ। अनि त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ दिनदिनै हाल्नु न भन्नुहुन्छ। अब दिनदिनै हाल्नलाई पनि मलाई चाहिँ अलिकति
पागल नेट अफ गर।
के अरे
किन नेट अफ गरेको र?
कसले नेट अफ गरे र? साइको भयो यो त
अनि यो चाहिँ के हो त? गु हो गु। अनि
अफ भयो होला नि, मैले गरेकै छैन। अनि सो गाइज अनि मैले के भन्न लाग्थेँ बिर्सेँ।
गु।
अनि ट्याक्क एकमा त्यो एक दिन बिराएर चाहिँ मैले भ्लगहरू हालिरहेको हुन्छु। अब त्यो दिनदिनै चाहिँ अफकोर्स सकिँदैन, पल परेको त नि दिनदिनै सकिँदैन, किनकि आफूले कन्टेन्ट पनि एकदमै सोच्नु पऱ्यो दिनदिनै हाल्नलाई।
यो पुवाल बनाएर के अरे
तपाईँहरूले भनेको कुरा पनि राइट हो, तर दिनदिनै चाहिँ अलिकति मलाई चाहिँ गाह्रै हुन्छ, अब सक्दिनँ भनौँ न।
कोठा लागेर उफ्रिनु लागेको।
अब दिनदिनै अब मैले मेन भनेको फ्यामिली जुटाउनु पऱ्यो भ्लग गर्नको लागि, अब बाबाको त छुट्टी नै मिल्दैन बिचरा, त्यो भएर गाह्रो छ। अनि त्यो भएर अनि अब इन्कमको कुराहरू गाइज भइरह हुँदैछ। मैले एक ठाउँबाट मात्र होइन, अब अरू अरू प्लेटफर्मबाट पनि अलिअलि गरिरहेको छु। तर यसको मतलब यो होइन कि मैले त्यो अब मैले धेरै भयो नि त, मैले पेमेन्टहरू चाहिँ अब भ्लगमा देखाउने नदेखाउने त्यस्तो चाहिँ गरेको छैन। किन भन्दा चाहिँ अलिकति अब पेमेन्टहरू चाहिँ नदेखाऊँ भन्ने टाइपको मेरो माइन्डमा भएको भएर। तर अब आयो भने त अफकोर्स देखाउनेवाला नै छु। अहिलेसम्मको चाहिँ मैले लुकाएर आउने बित्तिकै मैले बाबालाई सिफ्ट हानिदिन्थेँ।
फेरि के फेरि
अहिले चाहिँ बन्द गरेर होइन के, त्यो वाइफाईको हो यो, भर्खरै आफैले गऱ्यो। अनि त्यो भएर चाहिँ अब लुकेर, मतलब I mean camera अफमा चाहिँ मैले बाबालाई अब युट्युबको इन्कम आउँदाखेरि होस् या अरू ठाउँबाट आउँदाखेरि होस्, मैले बाबालाई नै दिन्छु।
पब्जी।
बाबालाई नै जिम्मा दिइसकेपछि बाबाले जे गर्ने हो बाबाले नै गर्नुहुन्छ। यसको मतलब यो होइन कि मैले पैसै दिँदिनँ भन्ने चाहिँ त्यस्तो चाहिँ होइन गाइज। अब त्यस्तो कुराहरू आइरहेको थियो। सो गाइज त्यही नै हो। अनि धेरै बोल्यो होला है, लामो बोल्यो होला होइन, मलाई कुराहरू भन्नु थियो, त्यो भएर चाहिँ क्लियरिफाई गरिदिएको यस्तो उस्तो हो भनेर। अनि बाहिर चाहिँ यस्तो टन्टरपुरको घाम लागेको छ गाइज, कुरै छोडिदिनु। अनि त्यही नै हो। अब आजको भ्लग चाहिँ मैले यतितिर इन्ड गर्न सकेँ, किन भन्दा चाहिँ यो भ्लग चाहिँ आज अपलोड हुने हो, अनि मैले हिजो आधी मात्र पुऱ्याएको थिएँ नि त, त्यो भएर। अनि त्यही नै हो आजको भ्लग। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला र साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. Thanks for watching my video. Bye bye everyone.